अब हामी एसईई प्रिपरेसन विद्यार्थीहरूको लागि वृद्धि र ह्रास च्याप्टरबाट एसईई इक्जामिनेसनमा सोध्ने क्वेसन नम्बर 3 को लागि यहाँ सेट 4बाट क्वेसन रहेको छ। पहिलो क्वेसन रहेको छ, कुनै सहरको हालको जनसङ्ख्या पी छ, यदि प्रत्येक वर्ष जनसङ्ख्या 8% वृद्धि हुन्छ भने टी वर्षपछि त्यो सहरको जनसङ्ख्या कति होला भनेर पत्ता लगाउनुहोस् भनेर यहाँ चाहिँ सूत्र लेख्न भनेको छ भने यसको फर्मुला के हुन्छ, PT is equals to P0 1 plus R by 100 power T। अब यहाँ सुरुको जनसङ्ख्या हालको जनसङ्ख्या पी भन्ने भएको कारणले गर्दा हामीले P0 को ठाउँमा हामी यहाँ पी मात्रै राख्दा हुन्छ। अब त्यस्तै ख नम्बरको क्वेसन रहेको छ, क्वेसन नम्बर ख रहेको छ, एउटा गाउँको अहिलेको जनसङ्ख्या 30,000 छ, यदि जनसङ्ख्या वृद्धि दर 10% छ र प्रति वर्ष छ, 2 वर्षपछिको सो गाउँको जनसङ्ख्या कति हुन्छ भनेर निकाल्न भनेको छ। अब यसमा सुरुको जनसङ्ख्या 30,000, वृद्धि दर 10% अनि समय भनेको 2 वर्ष भनेको छ। यहाँ गाउँको जनसङ्ख्या निकाल्न भनेपछि अन्तिम जनसङ्ख्यालाई हामी वाट भन्छौँ। त्यसका आधारमा यहाँ हेरौँ त, सुरुको जनसङ्ख्या P0 बराबर 30,000 यहाँ भनेको छ, वृद्धि दर आर बराबर 10%, त्यस्तै समय टी बराबर 2 वर्ष भनेको छ भने अन्तिम जनसङ्ख्या PT बराबर फर्मुला P0 1 plus R by 100 हुन्छ, किनकि यो वृद्धि दर भन्ने कारणले गर्दा प्लस लेख्नुपर्छ। P0 को भ्यालु 30,000, 1 प्लस आरको भ्यालु 10 डिभाइड बाई 100, टीको भनेको पावर कति छ त 2, अनि 30,000 प्लस 1 प्लस 10 बाई 100 गऱ्यो भने 0.1 पावर 2 छँदैछ। अनि यहाँ 1 प्लस 0.1 गर्दा 1.1 हुन्छ, यसको पावर 2 गर्दा 1.1, मल्टिप्लाई गर्दा कति आयो त त्यो गाउँको अन्तिम जनसङ्ख्या 36,300 आयो। त्यस्तै क्वेसन नम्बर सी रहेको छ, कुनै गाउँको जनसङ्ख्या एक वर्षमा 10,000बाट 11,000 भयो पुग्यो भने एक वर्षमा भनेर भनेको छ भने जनसङ्ख्या वृद्धि दर निकाल भनेर भनेको छ। सुरुको जनसङ्ख्या कति बन्यो अरे 10,000, अन्तिम जनसङ्ख्या कति भनेको छ 11,000, समय बराबर टी बराबर कति वर्ष एक वर्ष भनेको छ, समय टी बराबर एक वर्ष भनेको छ भने अब भनेको छ वृद्धि दर आर बराबर वाट निकाल्न भनेको छ। PT equals to formula हुन्छ P0 1 plus R by 100 power T। अब यसमा PT को भ्यालु 11,000 11,000 भन्यो, अनि पीको भ्यालु कति भन्यो अरे 10,000, 1 प्लस आर बाई 100 को पावर टी भनेको 1 हो, 11 यो मल्टिप्लाईमा छ यता आयो भने डिभाइडमा गयो, 1 प्लस आर बाई 100 छँदैछ, यहाँ पावर 1 हुँदा जस्ताको त्यस्तै 11,000मा 10,000ले भाग गर्दा 1.1 आयो, 1 प्लस आर बाई 100 यहाँ छँदैछ, यो 1 यता आयो भने माइनस 1 भयो, गर्दा चाहिँ कति भयो त भनेपछि यो 0.1, 1.1 माइनस 1 गर्दा 0.1, यो डिभाइडमा छ 100 यतापट्टि आयो मल्टिप्लाईमा, आरको भ्यालु कति पर्सेन्ट आयो 10%। यो क्वेसन नम्बर सी रहेको छ सेट 4बाट। त्यस्तै सेट 8को अघिल्लो भिडियोमा मैले गरिदिएको छु है। अब सेट 8को अघिल्लो भिडियोमा मैले गरिदिएको छु। अब हामी सेट 5मा जाउँ है। यो सेट 5मा जाउँ। यो सेट 5 रहेको छ, यो सेट 5 रहेको छ। यसलाई हामी यो लेखौँ त, यो सेट 5 हो है। सेट 5 को क्वेसन रहेको छ, एसईई मोडल क्वेसन्स। क्वेसन यस प्रकार रहेको छ, भनेको छ यदि कुनै सामानको सुरुको मूल्य रु पी बराबर रु पी छ, वार्षिक ह्रास दर आर छ भने टी वर्षपछि मूल्य पत्ता लगाउन सूत्र लेख्नुहोस्।
सुरुको मूल्यलाई हामी P0 भन्छौँ, तर यहाँ P भन्ने भएको कारणले गर्दा हामीले P मात्रै लेख्दा हुन्छ। 1 माइनस यहाँ के भनेको छ, टी वर्षपछिको मूल्य पत्ता लगाउने सूत्र भनेको छ, तर यहाँ के भनेको छ, ह्रास दर भनेको छ। ह्रास दर भनेको घट्ने दर हो है। घट्ने दरमा हामीले के लाउनु पर्ने, माइनस भन्ने फर्मुला हाल्नुपर्छ भने बढ्ने दरमा, वृद्धि दरमा चाहिँ हामी प्लस भन्ने फर्मुला युज गर्छौँ। त्यति मात्रै कुरा याद राख्दा हुन्छ। यो भयो सूत्र यसको। अब के भने ख नम्बरमा के भनेको छ, रु 16,800 पर्ने दराजको मूल्य वार्षिक 15% दरले ह्रास कट्टी गर्दा 2 वर्षपछि सो दराजको मूल्य कति हुन्छ भनेर निकाल्नु पर्छ। यो दराजको सुरुको मूल्य 16,800, टी बराबर 2 वर्ष, ह्रास दर 15% भनेको छ। अब यहाँ भनेको छ अन्तिम मूल्य पिटी बराबर what, P0 को भ्यालु कति भन्यो 16,800, 1 माइनस आरको भ्यालु 15 बाई 100, टी भनेको कति वर्ष भनेको छ, 2 वर्ष भनेको छ। गर्दा 16,800 1 माइनस 15 बाई 100 गर्दा 0.15 हुन्छ भने यसको पावर 2 छँदैछ। यसमा चाहिँ 1 माइनस 0.15 गर्दा 0.85 भयो, अनि पावर 2 छँदैछ। यो पावर 2 गर्दा 0.7225 भने क्यालकुलेटरमा थिच्दा आउँछ। यसलाई यसले मल्टिप्लाई गर्दा कति आयो अरे 12,138 भनेको यो दराजको अन्तिम मूल्य आयो। अब के भनेको छ, सी नम्बरको क्वेसन लेख्छ अर्को, एउटा टेलिभिजनको हालको मूल्य कति छ अरे 40,000। यदि यसको मूल्य प्रति वर्ष 10%ले घट्दै जान्छ भने कति वर्षपछि यसको मूल्य 29,160 हुन्छ पत्ता लगाउन भनेको छ। अब हेरौँ, यो सुरुको मूल्य भन्यो 40,000, अन्तिम मूल्य भन्यो 29,160, घट्ने दर भनेको कति रहेछ भन्दाखेरि 10%। अब कति वर्ष युज गरेको रहेछ भनेको कति वर्ष युज गरेको छ भने पत्ता लगाउन पाइन्छ। लु लेख्नु, सुरुको मूल्य 40,000 भन्यो, ह्रास दर भनेको 10%, ह्रास दर भनेको घट्नु दर हो। घट्नु दरमा के फर्मुला युज हुन्छ त माइनस भएको। अन्तिम मूल्य भनेको 29,160, समय टी बराबर 8 भयो। अब यति भनिसकेपछि पिटीको भ्यालु 29,160, P0 को भ्यालु कति अरे 40,000, 1 माइनस आरको भ्यालु कति भन्यो अरे 10% बाई 100, टीको भ्यालु निकाल्नु पर्ने छ। अब 40,000 यता मल्टिप्लाईमा छ भने यता आयो भने केमा जान्छ, डिभाइडमा जान्छ। अनि यो जस्ता त्यस्तै यो डिभाइडमा गयो भने क्यालकुलेटरमा थिच्दा कति हुन्छ 0.729, क्यालकुलेटरमा थिच्दा कति आउँछ 1 माइनस 0.1 गर्दा 0.9 भयो, पावर टी छँदैछ। अब यसमा एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि यस्तो कन्डिसन यहाँ 0.9 छ भने यो 0.9 को पावर कति थिच्दा यति आउँछ भन्ने कुरा गर्नलाई पहिला 0.9 लिने, यसको पावर 1 गर्दा यति नै भयो, 2 लिनुपर्ने, 2 गर्दा चाहिँ कति आयो यो चाहिँ आउँदैन, 0.81 आउँछ, यति आएन। अब 0.9 को पावर 3 गऱ्यो भने यो कति 0.729 हुन्छ, त्यही भएर चाहिँ 0.9 को पावर 3 गर्यो। यो यतापट्टि दुइटैको बेस मिल्यो भने, आधार मिल्यो भने पावर टी बराबर कति भयो त 3 भनेर यहाँ यो पावर बराबर यो पावर भने भयो, टी इक्वल्स कति आएर आयो 3 इयर्स आयो भनेर यो सेट 5 को क्वेसन दिएको छ। अब हामी अर्को एउटा क्वेसन नम्बर हामी अर्को एउटा सेट 8बाट है, सेट 8 को क्वेसन चाहिँ यस्तो रहेको छ। सेट 8 को क्वेसन हेरौँ। सेट 8 को क्वेसन यस प्रकार रहेको छ। क्वेसन रहेको छ हेरौँ है, 2022 सन् 2022 को सुरुमा भनेको छ है, मालदिप्सको जनसङ्ख्या कति थियो त 3 लाख, वृद्धि दर कति प्रतिशत छ 2.2% थियो भनेर भनेको छ। अब भनेको छ 2024 को सुरुमा जनसङ्ख्या कति पुग्यो भनेको छ। यसलाई 2022 को सुरुको जनसङ्ख्यालाई हामी P0 भन्छौँ। 2024 को सुरुको जनसङ्ख्या भनेको यसलाई के भन्ने त PT, किनकि यो सुरुको भयो यो अन्तिम भयो जनसङ्ख्या। त्यसो भए 2022मा मालदिप्सको जनसङ्ख्या भनेको 3 लाख भयो, वृद्धि दर 2.2% भनेको छ। 2024मा मालदिप्सको जनसङ्ख्या भनेको PT निकाल्नु पर्ने। अब यहाँ चाहिँ टीको मान कति राख्ने त भनेपछि 2022 को सुरु भन्यो, त्यसो भए 2022 पुरै भइसक्यो, 2022 पुरा अनि 2023 पुरा। तर यहाँ भनेको छ 2024 को सुरुकै कुरा गरेछ भने त 2024 पुरा त भएन। त्यही भएर यो टी बराबर कति वर्ष राख्ने, टी बराबर कति वर्ष राख्ने त 2 वर्ष राख्ने, 2 वर्ष राख्नु पर्छ। 2 वर्ष राख्दा टीको भ्यालु हेरौँ त, 2 वर्ष राख्ने। यता चाहिँ 2.2% भन्यो भने यसलाई डिभाइडलाई 100ले गऱ्यो भने 0.022 भयो, पावर 2 छँदैछ। यसलाई एड गऱ्यो भने 1.022 को पावर 2 भयो, यसको पावर 2 गर्दा 1.044484 आयो। यसलाई 30,000ले मल्टिप्लाई गर्दा कति अरे, 3 लाखले मल्टिप्लाई गर्दा कति आयो अरे भन्दाखेरि 3,13,345 जना भनेको 2024 को सुरुमा है, 2024 को केमा अरे सुरुमा मालदिप्सको जनसङ्ख्या 3,13,345 भयो। अब भनेको छ के भन्दाखेरि क्वेसन नम्बर बीमा 2018 को अन्तिममा 3% प्रति वर्षको वृद्धि दरमा यसको जनसङ्ख्या कति थियो भनेर भनेको छ है। 2018 को अन्तिममा भनेपछि 2018 को अन्तिममा भनेपछि 18लाई काउन्ट नगर्ने, 19लाई काउन्ट गर्ने, 20लाई काउन्ट गर्ने अनि 21लाई काउन्ट गर्ने है। अनि 22 को सुरुको जनसङ्ख्या यो हो। 22 को सुरुको जनसङ्ख्या यो भयो भने टीको मान कति भयो त? 2018 सालको अन्तिममा जनसङ्ख्या भनेर भनेको छ भने यसलाई P0। त 18 को अन्तिममा भनेपछि 18लाई काउन्ट भएन, 19लाई, 20लाई र 21लाई काउन्ट गर्ने, किनकि यो 2022 को सुरुकै कुरा गरेको छ। 2022 पनि काउन्ट नगर्ने। गर्दा चाहिँ टीको भ्यालु कति भयो, कति वर्ष भयो? 2018 को अन्तिम भनेपछि 2019, 2020, 2021 भयो। टीको मान 3 वर्ष राख्नुपर्छ। यो वृद्धि दर कति पर्सेन्ट भन्यो त? वृद्धि दर 3% भन्यो। अनि 2022 को सुरुमा जनसङ्ख्या भनेको कति रे भन्दाखेरि 3 लाख रहेको छ। टी बराबर 3 वर्ष। अब के त भन्दाखेरि P0 को भ्यालु अर्थात् 2018 अगाडिकै 2018 को जनसङ्ख्या निकाल्नु पर्ने छ भनेर भनेको छ भने त्यसलाई हामी के भन्यो त P0। पीटीको भ्यालु 3 लाख, P0 भइ नै हाल्यो, 1 प्लस आरको value 3 divide by 100 power 3, 3 by 100 गर्दा कति आयो? 0.3 आयो। 1मा एड गर्दा 1.03 आयो। अब यसमा यसको पावर 3 गर्दा 1.092727 आयो। यसलाई यतापट्टि मल्टिप्लाईमा छ, यसलाई यतापट्टि लगायो भने केमा गयो? डिभाइडमा गयो। डिभाइडमा गर्दा चाहिँ त्यहाँको जनसङ्ख्या कति अरे भन्दाखेरि 2,74,542 जना रहेको छ। कहिले भनेपछि 2018 को अन्तिमको जनसङ्ख्या, 2018 को सालको अन्तिम जनसङ्ख्या P0 बराबर कति आयो भन्दाखेरि 2,74,542 भनेर आयो। अब क्वेसनले भनेको छ क्वेसन नम्बर सीमा 2018 एडीको अन्तिमदेखि 2024 एडीको सुरुसम्मको औसत वृद्धि दर पत्ता लगाऊ भनेर भन्छ। यहाँ हामी 2018 को अन्तिमको जनसङ्ख्या कति निकाल्यौँ त हेरौँ त, 2,74,542। अनि 2024 को अन्तिमको जनसङ्ख्या कति निकाल्यो हेरौँ त, 2024 को अन्तिमको 24 को सुरुको जनसङ्ख्या 3,13,342 निकालेका छौँ। जबकि यसले के भनेको छ 18देखि 22सम्म, हेर है 2018देखि 3% दरले बढेको छ, कतिसम्म त 22सम्म। 22देखि चाहिँ 24सम्म कति प्रतिशतको दरले बढेको छ? 2.2%को। त्यसो भए 3 वर्ष 3%को दरले बढ्यो, 2 वर्ष 2.2%को दरले बढ्यो। अनि यसरी बढ्दा जब औसत निकाल्न भनेको छ भने त यो 18 को अन्तिमदेखि 24 को सुरुसम्मको समय कति भयो? 18ले काउन्ट गरिँदैन, 19, 20, 21, 22, 23, 5 वर्ष भयो टीको भ्यालु 5 वर्ष। औसत वृद्धि दर आर निकाल्न भनेको छ। 18देखि 22सम्म कति प्रतिशत भन्यो? 3%।
22देखि 22देखि 24सम्म 2.2 प्रतिशतको दरले भन्यो। अब के भनेको छ भन्दाखेरि पहिलो 3 वर्ष 3-3 प्रतिशतले बढ्यो, लास्टमा 2 वर्ष 2.22 प्रतिशतले बढ्यो, गर्दा चाहिँ जम्मा कति प्रतिशत बढ्यो त? 13.4 प्रतिशतले बढ्यो। अब औसत निकाल्न भन्ने कारणले गर्दा जति वटा छ त्यति वटाले डिभाइड गरिदिने काम गर्छौँ हामी। यो सबैलाई एड गरेर गर्दा 13.4 भयो। यसलाई 5ले भाग गर्दा कति आयो अरे? 2.68% भन्ने त्यसको के हो त? एन्सर हो। यो क्वेसन नम्बर 8 सेटको एन्सर हो। त्यस्तै अरू पनि क्वेसन छ भने मलाई कमेन्ट गरेर कमेन्ट बक्समा लेखिदिनु होला। अनि त्यस्तै अर्को पनि एउटा सेट छ यहाँ, अनि त्यो सेटको सल्युसन पनि गरिदिएको छ। हुन त अघिल्लो भिडियोमा देखाइदिएको छ, गरिदिएको छ। यो सेट 3 को सल्युसन, यहाँ चाहिँ सेट 3 को सल्युसन यसरी दिएको छ, मैले गरिदिएको छु अघिल्लो भिडियोमा। यो चाहिँ सल्युसन गरिदिएको छ सेट 3 को ए बी र सी सबैको सल्युसन यहाँ गरिदिएर हालिदिएको छ। हस्, धन्यवाद।